हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भ्रमणमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्पाङले तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्, ठुल्ठुला बलिया दुई हातहरू छन्। देखाइदिनुहोस् त सबैजनाले। हो, हामी 10 वर्ष लाग्ने योजना 2 वर्षमा गर्न सक्छौँ। श्रमदानमा हामीले गरेर देखाएका छौँ। धरानमा त्यस्ता थुप्रै उदाहरण छन्। 6 महिना लाग्ने काम हामी 1 महिनामा गर्छौँ, त्यो पनि नाच्दै र गाउँदै गाउँछौँ। अलि हाँसौँ न। चुनाव भनेको परीक्षा हो है। असल र खराब, सही र गलत बीच छुट्याउन सक्ने तपाईँको चाहिँ नि एउटा के हो त भन्दाखेरि यो चाहिँ एउटा परीक्षा हो। यो मासु भात खाने, गीत गाउने, नाच्ने चाड होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। 1 केजी आलु किन्दाखेरि बोराभरि ढाकीभरि छान्छौँ कि छान्दैनौँ हामी? यदि त्यसो हो भने यो देशको भविष्य र तपाईँको भाग्य कोर्ने, यो देशको कानुन बनाउने, तपाईँको चाहिँ विधायक चुन्ने है, तपाईँको प्रतिनिधि चुन्ने मान्छे छान्दाखेरि विचार गर्नुपर्छ कि पर्दैन? 1 केजी मासु मात्रै किन्दाखेरि पनि हड्डी नहाल बोसो नहाल भन्ने नेपाली समाजले आफैमाथि 5 वर्षसम्म कानुन बनाएर शासन गर्ने चुन्ने प्रतिनिधि छान्दाखेरि होस पुर्याउनुपर्छ। तपाईँहरूले सुन्नुहोस्, मैले भनिरहेको छु, हर्क साम्पाङलाई सम्झनुहोस्, हर्क साम्पाङले भनेको यी कुराहरू सम्झनुहोस्। भोट हाल्ने बेलामा विचार गर्दा म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो चुनाव भन्ने परीक्षामा हामीले 100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो। हो, 100% तपाईँको चाहिँ अङ्क ल्याएर हामी उत्तीर्ण हुनेछौँ र हाम्रो भविष्य कोर्ने, यो देशको स्वाधीनतालाई बचाउने, यो देशमा उत्पादन र निर्माण गर्ने, यो देशलाई तपाईँको छैन यो देशलाई विश्व सामु सधैँभरि एउटा तपाईँको छैन राम्रो मुलुकको रूपमा बचाइराख्ने शक्तिलाई तपाईँले जिताउनुपर्छ। चुनाव चिन्ह माक्रोलाई भोट हाल्नुहोला, म सबैलाई त्यो भन्न चाहन्छु। भ्रष्टाचारी, देशद्रोही, विदेशी दलालहरूलाई, विभिन्न तपाईँको छैन चिल्लो चाप्लो कुरा लिएर आउने मान्छेहरूलाई खबरदार तपाईँले भोट हाल्नु होला। त्यहाँ तपाईँको छोरा छोरीले भोलि गएर हाम्रो बाजे पुर्खा त थिए होइन, काम न काजका थिए, खालि भोटमा सुरु उयसमा हालेर बर्बाद गरिदियो। नेपाल भन्ने हाम्रो देश थियो, अहिले हेर हाम्रो त अर्को देशमा हामी गाभिसक्यो भनेर हामीलाई सराप नदिउन्, सराप नदिउन्। म सबैजनालाई भन्न चाहन्छु है, वीर गोर्खाली भनेर चाहिँ नाम कमाइदिने पुर्खालाई हामीले सगौरव सम्झन्छौँ। आज सम्झाउँदैनौ? खोलादेखि खिलेकसम्म, लेकदेखि बेसीसम्म तपाईँको बारी बिराइदिने पुर्खालाई सम्झन्छौँ हामी। भोलि हाम्रो छोरा नातिले हाम्रो बाजे पुर्खा त थिए तर फटाहरू थिए, गफै मात्रै गरेर खान्थे, देश बचाउन सकेन, हामी यस्तो भयौँ भनेर हामीलाई धिक्कार नगरोस्। इतिहासले हामीलाई नधिक्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो तरिकाले अब हामीले मन परिवर्तन गर्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एमसीसीका मतियारहरू तपाईँहरूले चाहिँ चिन्नुपर्छ। फास्लाङ फुस्लुङ गर्ला, फास्लाङ फुस्लुङ गर्ला, बिजुलीको तपाईँको चाहिँ खम्बा यो देशको माटो भन्दा ठुलो हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। सोध्नुहोस्, सोध्नुहोस्, एमसीसीको बारेमा सोध्नुहोस्। यो देशमा तपाईँको छैन हाम्रो स्वाधीनता भन्दा ठुलो केही हुँदैन। विदेशी सेनाको बुट बजार्ने कुरामा हामी कदापि सहमत हुन सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश हाम्रो हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देशको अस्तित्व रहनुपर्छ। चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो चाहिँ रहनुपर्छ भन्ने कुराहरूले जोरदारले हल्ला गरिदिनुहोस् त। जय माटो। हो हो, यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो देश मेरो हो भन्नुहोस् त सबैले, सबैले भन्नुहोस्, यो देश मेरो हो, म बनाउने छु यो देश, यो देश हाम्रो हो, हामी बनाउनेछौँ यो देश। म हुँ श्रमदाता, हामी हौँ श्रमदाता। धन्यवाद, धन्यवाद।
अब भोट हाल्ने बेलामा मलाई सम्झनुहोस्, दुःख परेको बेलामा हर्क साम्पाङलाई सम्झनुहोस्, मेरो यो अनुहारलाई सम्झनुहोस्, पीर परेको बेलामा मलाई सम्झनुहोस् है। जब तपाईँ निराश बन्नुहुन्छ, म कसैलाई पनि निराश बन्न तपाईँको छैन बन्नु हुँदैन भन्छु। सधैँभरि उत्साह र उमङ्गका गीतहरू गाइरहने मान्छे है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी संखुवा सभामा थुप्रै पीर छौँ, पीर छौँ। एउटा गीत गाउँ ल, म चाहिँ भन्छु त्यही भन्नु ल, अहम भन्नु त। I love you, you too. भाइहरूलाई माया भरे फोटो खिच्छु, म फोटो खिच्छु, सबैसँग फोटो खिच्छु। यहाँ तपाईँहरूसँग फोटो नखिची म जाँदै त जाँदिनँ, जानै पाउँदिनँ होइन। हरेक व्यक्तिसँग सिङ्गल फोटो खिच्छु म यहाँ है। त्यो म कुनै नेता सेता केही पनि होइन, मैले पनि तपाईँले जस्तै टी सर्ट लगाएको छु, हेर्नु है यहाँ। फरक छ? फरक छ छैन, म तपाईँ जस्तै हो, तपाईँ म जस्तै हो। हर्क साम्पाङ अब एकजना मात्रै रहेन, यो सबै हर्क साम्पाङ हो, सबै हर्क साम्पाङ हो। अघि भर्खर मैले पढेको सब तपाईँहरू हर्क साम्पाङ हो? हो। अब यो देश हर्क साम्पाङले बनाउँछ भन्नु मतलब तपाईँले बनाउनुपर्छ है। Are you ready? नाथे पिरको कुरा गर्दै माथि बोले गाइदिनु न, यसो गर्नु न, यसो गर्नु न, उताकोले यसो गर्नु त, त्यहाँ अल्छी लाग्यो जस्तो लाग्यो, यता आउनु, यहाँ तल नाच्नुपर्छ। अब एकछिन नाच्ने बेला भइसक्यो, 5 मिनट है। नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। अहिले हामीले के भन्यौँ भने मेरो त जीवनमा पीर छ गरिरहन्छ क्या, नेपालीको मनोको त्यस्तो पनि समस्या रहेछ क्या, मैले थाहा पाउँदा मेरो त पीर छ भन्ने रुइराख्ने क्या। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक है। कमिलालाई तपाईँले हेर्नु भएको छ, यत्रो हुन्छ, चोक्दाखेरि कति हुन्छ र त्यो 1 ग्राम पनि हुँदैन है। त्यति सानो कमिलाले ताती लागेर काम गर्छ है। मैले श्रमदान त कमिलाबाट सिकेको, ताती लागेर काम गर्छ। हामी पनि श्रमदान ताती लागेर गर्छौँ। त्यो कमिलाको तातीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा फरक कुनै अर्थमा छैन। हामी मौरी बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दुई दिनको बाद जीवनमा विष होइन अमृत, झिँगा होइन मौरी। मौरी बन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी बन्ने हो। हामी मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ। यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौं हजार पनि वर्षसम्म नबिग्रिने त्यस्तो एउटा मह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गरौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरामा राख्दिनँ। सारा नेपालीले हामीलाई भोट दिनुहुनेछ। हामी टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। हामीलाई नेपाली समाजले बहुमत दिनुपर्छ। हामी यो देशमा तपाईँको चाहिँ सुशासनका कामहरू गर्नेछौँ है। हामी यो देशमा धेरै परिवर्तनहरू ल्याउनेछौँ। त्यसमा अब के के गर्ने भन्ने मैले के अरे घन्टौँ भनिसकेको कारणले गर्दाखेरि त्यति लामो भन्दिनँ, तर के के गर्ने भन्ने कुरा म थोरै राख्नेछु। पर्चाहरू आउनेछन् तपाईँको सामु, त्यो पनि तपाईँहरूले पढेर जानकारीहरू प्राप्त गर्न सक्नुहुने नै छ। हामी पारदर्शिता है, यो देशमा के हुँदैछ भन्ने कुरा सबै जनतालाई हामी जानकारी गराउनेछौँ है। पारदर्शी सरकार बन्नेछ, त्यस्तो सरकार बनाउने हो।
कसले चलाउँदैछ, खोइ कसले चलाउँदैछ भन्ने खालको सरकार बन्ने छैन। हामी पारदर्शी सरकार बनाउनेछौँ, हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भ्रमणमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्बाङले तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर, फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्, ठुल्ठुला बलिया दुई हातहरू छन्। देखाइदिनुहोस् त सबैजनाले। हो, हामी 10 वर्ष लाग्ने योजना 2 वर्षमा गर्न सक्छौँ। श्रमदानमा हामीले गरेर देखाएका छौँ। धरानमा त्यस्ता थुप्रै उदाहरण छन्। 6 महिना लाग्ने काम हामी 1 महिनामा गर्छौँ, त्यो पनि नाच्दै र गाउँदै गाउँछौँ। अलि हाँसौँ न।